गोपाल शाक्यज्यू, हामीले उहाँलाई पनि आमन्त्रण गरेका थियौँ अतिथिको रूपमा। नौका वडाध्यक्ष राजु महर्जनज्यू, पूर्व प्र श्यामलाल व्यञ्जनकारज्यू, च्यासल महिला समूहका अध्यक्ष डिएम व्यञ्जनकारज्यू, सब इन्जिनियर रेशवराज आचार्यज्यू, चिरीबाबु महर्जनज्यू पनि आइपुग्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उद्घाटन हुँदैछ, त्यसैले सबै भाइ बहिनीहरू उपस्थित सज्जनवृन्दहरू तालीले यसलाई स्वागत गरौँ। माननीय सामाजिक विकास मन्त्री युवराज ज्यूले नवनिर्मित इन्जिनियरिङ भवनको उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर एकपल्ट यता यसो सबैजनाले एकपल्ट यता हेरिदिनुहोस् त।
पुनः म यथास्थानमा आसन।
कला र संस्कृतिको धनी ललितपुर ललित कलाको उद्गम स्थल पाटन नगरीमा स्थापित यस विद्यालयको 64औं वार्षिकोत्सव, अभिभावक दिवस तथा नवनिर्मित इन्जिनियरिङ भवन उद्घाटन कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा मैले आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु। शिक्षा सामाजिकरणको सेतु हो, रूपान्तरणको संवाहक हो, चेतना तथा सभ्यता विकासको सूचक हो। अझ विद्यालय शिक्षा त बालबालिकाहरूमा असल बानीको विकास गर्ने, नयाँ सिप प्रविधि र चेतनाको हस्तान्तरणद्वारा देशको भविष्यको मार्गचित्र निर्धारण गर्ने थलो हो। देशको समग्र सामुदायिक विद्यालयहरूले भोगिरहेको नियतिको बावजुद यस विद्यालयले गुणस्तरीय शिक्षाको लागि गरिएको प्रयासमा होस्लेमा हैसियत प्रदान गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको संविधान र राजनीतिक दलहरूको घोषणापत्रमा शिक्षालाई निःशुल्क र अनिवार्य बनाउने सङ्कल्प गरिए पनि 5 वर्षदेखि 12 वर्षसम्मका करिब 8 लाख बालबालिका अझै विद्यालय बाहिर रहेको तितो यथार्थ हामीसँग छ। शिक्षा निजी वस्तुको रूपमा बजारमा स्वतन्त्र किनबेच भइरहेको वर्तमान अवस्थामा सार्वजनिक शिक्षाप्रति विश्वसनीयता सिर्जना गर्नु अत्यन्तै कठिन कार्यको रूपमा रहेको छ। एकातर्फ आम अभिभावकमा सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षाप्रतिको भरोसा जगाउन सकिएको छैन भने अर्कोतर्फ राज्यले सार्वजनिक शिक्षामा विनियोजन गरेको बजेटको आकार र त्यसको कार्यान्वयन पनि सन्तोषजनक देखिँदैन। यस सन्दर्भमा सामुदायिक विद्यालयप्रतिको भरोसा तथा प्रभावकारिताका निमित्त यस कार्यक्रममा उपस्थित आदरणीय अतिथिज्यूहरूले पक्कै विशेष चासो दिनुहुनेछ भन्ने आशा गरेको छु। 2012 सालमा स्थापित स्थानीय अगुवा शिक्षाप्रेमी स्वर्गीय कुलवीर व्यञ्जनकारको पहलमा स्थापना भएको यस विद्यालय विभिन्न आरोह अवरोह गर्दै हालसम्मको अवस्थामा आइपुगेको छ। विगत लामो समयदेखि ललितपुर जिल्लाको एक अब्बल सामुदायिक विद्यालयको रूपमा यस विद्यालयले आफ्नो पहिचान स्थापना गरेको छ भन्न पाउँदा यस विद्यालयको एक शिक्षक सदस्यको नाताले आफूलाई अत्यन्तै गौरवान्वित ठानेको छु। अधिकांश सामुदायिक विद्यालयहरूले भोगिरहेको न्यून विद्यार्थी अनुपातको समस्याको बावजुद यस विद्यालयमा करिब 68 जिल्लाका बालबालिका अध्ययन गरिरहेको बेहोरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। यस विद्यालयको शैक्षिक गुणस्तरप्रति भरोसा गरी आफ्ना बालबालिका यस विद्यालयमा पठाउनुहुने आदरणीय अभिभावकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी आफ्नो विद्यालयलाई अब्बल बनाउन अहोरात्र खट्ने, बालमैत्री वातावरण सिर्जना गरी पठन पाठन गराउने, बालबालिकालाई जिज्ञासु हुन प्रेरित गर्ने, शैक्षिक सामग्री तथा आधुनिक सिप र प्रविधिको प्रयोगद्वारा शिक्षण सिकाइ क्रियाकलापप्रति अग्रसर हुने आत्मीय शिक्षक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विद्यालयको प्रमुखको हैसियतले हामीले यो वर्ष गरेका, यानि कि शैक्षिक सत्र 2074 गरेका र अब गर्न बाँकी भावी कार्यक्रमहरूलाई हामीले यसरी बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति मागे। पहिलो नम्बरमा हामीले सम्पन्न गरिएका कार्यक्रमहरूको पहिलो नम्बरमा विद्यालयको दक्षिणतर्फ रहेको भवनको माथिल्लो तलामा निर्माणाधीन रहेको सभा हल निर्माण सम्पन्न भयो। त्यस बेलामा सम्पन्न भएको थिएन। 74 सालमा हामीले त्यसलाई सम्पन्न गरी उक्त भवनमा हामीले रङरोगनको साथसाथै केही सङ्ख्यामा फर्निचरको व्यवस्था पनि गऱ्यौँ। त्यस्तै नै विद्यालय भवनका दक्षिणतर्फको दुईवटा कोठा बरन्डा मर्मतको काम सम्पन्न गरियो। साथै सोही भवनको छाना फेर्ने काम समेत सम्पन्न गरिएको थियो। त्यस्तै नै विद्यालयको उत्तरतर्फ रहेको ट्रस्ट भवनमा फल सिलिङ राख्ने काम सम्पन्न भयो। त्यस्तै नै सोही वर्षमा एभरेस्ट ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालयबाट 5वटा कम्प्युटर थान सहयोगको रूपमा हामीले प्राप्त गऱ्यौँ भने एभरेस्ट ब्याङ्ककै ग्वार्को शाखाबाट यस श्रमिक शान्तिका यी साना नानीहरूका निमित्त पानीको सर्वसुलभ उपलब्धिका निमित्त चारवटा डिस्पेन्सर, त्यस्तै नै केही मसलन्द सामग्रीहरू पनि उहाँहरूले यस श्रमिक शान्तिलाई सहयोगको रूपमा दिएको कुरा यहाँहरूमा सहर्ष जानकारीका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै नै शिक्षा विकास तथा समन्वय एकाइ कार्यालय ललितपुरबाट 6,50,000 प्राप्त भएकोमा सोही रकम अहिलेको यो युग प्राविधिक युग अथवा सञ्चारको युग भएको कारणले त्यसैलाई आधार बनाएर हामीले यो विद्यालयलाई पनि प्राविधिक र सञ्चारसँग तालमेल मिलाउनका निमित्त सोही अनुसारका ल्यापटपहरू, कम्प्युटरहरू, त्यस्तै नै स्मार्ट बोर्ड, त्यस्तै विद्यार्थीहरूको पठन पाठनका निमित्त आवश्यक पाठ्य पुस्तकहरू र त्यो पाठ्य पुस्तक राख्नका निमित्त आवश्यक दराजहरूमा त्यो रकम खर्च भएको बेहोरा म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। त्यस्तै नै यस शैक्षिक क्षेत्रमा यही वर्षमा यस श्रमिक शान्तिबाट नगरभित्रका रिङ रोडभित्र सबभन्दा बेसी 91 जना विद्यार्थीहरूले जाँच दिएको कुरा म यहाँहरूमा सहर्ष जानकारीका लागि अनुरोध गर्दछु। त्यो मध्ये पनि 7 जनाले एकदम उत्कृष्ट अङ्क ल्याएर यो ललितपुरमा छात्रातर्फ 3.9 अङ्क प्राप्त गरी अन्य अरू स्कुलको तुलनामा हाम्रो पनि कम नभएको कुरा पुष्टि गरेको बेहोरा यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। त्यस्तै नै विज्ञान प्रयोगशालामा विद्यालयको आन्तरिक स्रोतको प्रयोग गरी रु 70,000 बराबरको विज्ञान सामग्री, जसलाई हामी ल्याब सामग्री भन्छौँ, त्यसको तर्जुमा गरियो। विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गराउन विद्यालयभित्र बाहिर विविध क्रियाकलापमा सहभागी गराइयो। शिक्षक तथा विद्यार्थीको लागि छुट्टा छुट्टै शैक्षिक भ्रमण कार्यक्रम सम्पन्न गरियो। शिक्षकको मनोबल वृद्धि र विकास गराउन विभिन्न समय र स्थानमा तालिम गोष्ठीहरूमा सहभागी गराइयो। ज्यापु समाज येलोद्वारा विद्यालयले सम्मान स्वरूप करपत्र प्राप्त गरेको कुरा पनि यहाँ म जानकारीको लागि अनुरोध गर्दछु। त्यस्तै नै त्यस समाजद्वारा कक्षा 11 र 12 को स्वागत तथा विदाई कार्यक्रम सञ्चालनका लागि निःशुल्क हलको व्यवस्था भएको थियो। त्यसको लागि श्रमिक शान्ति ज्यापु समाज येलो प्रति आभारी व्यक्त गर्न चाहन्छु। 2074 पौष महिनाबाट इन्जिनियरिङ भवन निर्माणको कार्य थालनी भयो। त्यस्तै नै न्यून आर्थिक अवस्था भएको विद्यार्थीहरूलाई शिक्षक र विद्यार्थीको सामूहिक प्रयासबाट विभिन्न क्षेत्रमा सहयोग गरिँदै आएकोमा गत शैक्षिक सत्रमा पनि असहाय तथा विपन्न वर्गलाई सहयोग गरियो। त्यस्तै यो भयो हाम्रो गत वर्ष सम्पन्न गरिएका कार्यक्रम। त्यस वर्षमा ती कार्यक्रमहरू सञ्चालन तथा विद्यालयको आन्तरिक र विभिन्न किसिमका खर्चहरू हामीले यहाँ पछाडि पेश गरेका छौँ। यो लेखा परीक्षणको आधारमा गर्नुपर्ने पनि गर्न नसकिने, उता माथिबाटै सम्बन्धित निकायबाट नै लेखा परीक्षक नियुक्ति गरेर पठाउनु पर्ने र उहाँहरूबाटै गराउनु पर्ने भएको कारणले यो वर्ष यो लेखा परीक्षणको काम बाँकी रहेको कुरा पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। त्यसैले यसमा मैले नत्थी गरेको आर्थिक विवरण गत वर्षको भएको कुरा अनुरोध गर्दछु। त्यस्तै नै अब हामीले यो भयो गरेका कार्यहरू र अब भावी दिनहरूमा यो विद्यालयको शैक्षिक स्तर, भौतिक तथा अन्यहरू विद्यालयसँग सम्बन्धित अन्य क्षेत्रहरूको विकासका निमित्त प्रयास गरिएका केही योजनाहरू हामीले यहाँ यसरी प्रस्तुत गर्न खोज्दैछु। नर्सरी कक्षालाई उपलब्ध गराउँदै आएको दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षाको गुणस्तर वृद्धि गर्न र आधुनिक प्रविधि भित्र्याउने उद्देश्यले हाल 3वटा कोठामा प्रयोग गरिँदै आएको मल्टिमिडिया प्रविधि यसै शैक्षिक सत्रबाट क्रमशः अरू कक्षाहरूमा पनि थप गराइँदै लगिनेछ। त्यस्तै नै नेपाल सरकारले सामुदायिक विद्यालयका निमित्त उपलब्ध गराउने भनिएको हाई स्पिड इन्टरनेट जडान गर्न सम्बन्धित निकायसँग पहल गरिनेछ। नेपाल सरकारले परिकल्पना गरेको एक विद्यालय एक स्वास्थ्यकर्मी योजना अनुसार सम्बन्धित निकायसँग पहुँच पुर्याउन पहल गरिनेछ। गणित प्रयोगशाला तथा स्थापना गणित प्रयोगशाला कक्षा स्थापना गरी आवश्यक सामग्रीको व्यवस्था गरिनेछ। परीक्षाले पनि शैक्षिक गुणस्तरको मापन गर्ने हुनाले परीक्षालाई थप मर्यादित र व्यवस्थित गर्न पहल गर्नेछु। शिक्षकहरूलाई पठन पाठनमा लगनशील बनाई अझ जुझारु बनाउन निश्चित मापदण्ड तय गरी कार्य सम्पादन मूल्याङ्कनका आधारमा शिक्षक सम्मान कार्यक्रम लागू गरिनेछ। विद्यार्थीहरूलाई कक्षा कोठादेखि घरसम्म पढाइ लेखाइमा क्रियाशील बनाउन वा आत्मबल वृद्धि गराउन एसईई परीक्षामा A+ अथवा 3.65 भन्दा माथि जिपिए ल्याउने हरेक विद्यार्थीलाई विद्यालयका तर्फबाट विशेष सम्मान तथा नगद पुरस्कारको व्यवस्था गरिनेछ। विपन्न र जेहेन्दार विद्यार्थीका लागि आवश्यकता अनुसारको छात्रवृत्ति दिँदै आएको पनि हो। अझ त्यसलाई सुदृढ रूपमा अझ बेसी रूपमा यसलाई उपलब्ध गराउने वचन पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै नै यसै वर्ष शुद्ध पिउने पानी स्वच्छ विद्यालय कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 3 सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशालयबाट प्राप्त रु 10 लाखको विद्यालय परिसरभित्र अन्डरग्राउन्ड वाटर ट्याङ्क निर्माण गरिनेछ। प्राविधिक शिक्षालाई व्यवस्थित रूपमा सञ्चालन गर्न यस क्षेत्रभित्र खाली जग्गा प्राप्तिका लागि सम्बन्धित निकायसँग पहल गर्नुका साथै समय सापेक्ष संकाय थप गर्न पहल गरिनेछ। भूकम्पीय जोखिम न्यूनीकरणका लागि रेट्रोफिटिङ गर्न बाँकी ती दुई भवनहरू जुन हाम्रो पश्चिम र मूल सडक नजिकमै छ, जुन 3 तल्ला र 4 तल्लाको छ, त्यसको लागि पनि आवश्यक प्रक्रिया अगाडि बढिरहेको छ। सोको लागि शिक्षा हाम्रो DLPIUबाट लागत एस्टिमेटका लागि मान्छेहरू खटाइसक्नु भएको छ, उहाँहरूले त्यसको नापजोख गरेर लिएर गइसक्नु भएको छ। त्यसैले त्यो काम पनि अगाडि बढ्नेछ भन्दै मेरो छोटो भनाइ यहीँ राख्दै यहाँहरूबाट बिदाको अनुमति चाहन्छु। जय श्रमिक शान्ति, जय नेपाल।
सहदेव व्यञ्जनकारज्यूले पुनः अक्षय कोषमा अर्को 1 लाख थप गर्ने घोषणा गर्नुभएको छ र उहाँले 2 लाखको अक्षय कोष स्थापना गर्नुभएको उपलक्ष्यमा उहाँको सम्मानको लागि एकचोटि जोरदार तालीले म पनि ताली बजाउँछु।
थियो सुरुवात गर्ने शिक्षा र क्रान्तिको, त्यो युग थियो सुरुवात गर्ने शिक्षा र क्रान्तिको। सगरमाथा झैँ उच्च रहोस् नाम मेरो श्रमिक शान्तिको, सगरमाथा झैँ उच्च रहोस् नाम मेरो श्रमिक शान्तिको। यस विद्यालयमा म कक्षा नर्सरीदेखि अध्ययन गर्दै आएकी हुँ र यसै विद्यालयमा म हाल कक्षा 12मा अध्ययन गर्दैछु। यस विद्यालयको चर्चा गर्नुपर्दा मलाई निकै नै राम्रो लाग्छ, किनभने यहाँको पढाइ निकै राम्रो छ र मैले यस विद्यालयमा पढ्दा राम्रो अङ्क ल्याई उत्तीर्ण हुँदै गएँ र 2073 सालमा यही विद्यालयबाट कक्षा 10 को एसईमा पनि ग्रेड ए ल्याएर पास हुन सफल भएँ र कक्षा 11मा पनि विद्यालयको टपर हुन पुगेकी छु। यस विद्यालयमा राम्रो शिक्षण पद्धति भएकै कारण म यहाँ अध्ययन गर्दैछु। यस विद्यालयमा शिक्षक तथा शिक्षिकाहरूले पढाउने वातावरण पनि राम्रो नै छ र बोर्डिङ स्कुलको तुलनामा पनि बोर्डिङ स्कुलभन्दा हाम्रो सामुदायिक विद्यालय कुनै कुरामा कमी छैन। प्रोजेक्टर लगायत नयाँ नयाँ पद्धतिको प्रयोग गर्दै पढाइ हुन्छ र शिक्षक अनुभवी तथा तालिम प्राप्त हुनाले विद्यालयले उत्कृष्ट नतिजा ल्याइ नै रहेको छ। कम्प्युटर शिक्षा, इन्जिनियरिङ शिक्षा समेत दिने हाम्रो विद्यालय ललितपुरमा मात्र नभएर देशकै एक नमुना विद्यालयको रूपमा रहेको छ।
प्रत्येक वर्ष एसई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने एकजना छात्र र एकजना छात्रालाई नगद पुरस्कार दिने व्यवस्था गरिएको छ। जिपिए 3.95 ल्याएर आफ्नो उत्कृष्ट नतिजा हासिल गर्न सफल रहनुभएको थियो। संस्थापिका यसै विद्यालयका पूर्व शिक्षिका श्री ननिता थापा गुरुङजी हुनुहुन्छ। उहाँले स्थापना गर्नुभएको अक्षय कोषबाट पुरस्कृत हुने भाइ बहिनीहरूलाई पुरस्कार राशि वितरण गरिदिनुको लागि अगाडि ड्यासमा आमन्त्रण गर्दछु। बहिनी मनिका तामाङलाई पुनः म स्टेजमा पुरस्कार राशि नगद ग्रहण गरिदिनुको लागि आमन्त्रण गर्दछु।
यो विद्यालयको कुरा गर्दाखेरि यो विद्यालय एउटा यो ठाउँ पहिले एउटा सार्वजनिक शौचालयको रूपमा थियो र यसलाई धेरै सङ्घर्ष गरेर यो ठाउँलाई यो अवस्थामा पुर्याएको छ। र केही कुराहरूलाई म दृष्टान्तको रूपमा, उदाहरणको रूपमा राख्न चाहन्छु। यो विद्यालयमा पहिले एउटा व्यवस्थित शौचालय थिएन। शौचालयको लागि केही रकम सहयोग आयो। हाम्रा पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य राजेन्द्र व्यञ्जनकारको मार्फत जापानीहरूले सहयोग गर्ने कुरा आयो। कुरा आइसकेपछि शौचालय बनाउने कुरा भयो। त्यो बेलामा मैले भनेको थिएँ, अब शौचालय बनाउँदाखेरि हामीले 50 वर्षपछिको हेरेर शौचालय बनाउनु पर्छ। अहिले तुरन्तै 10 वर्षमा सकिने शौचालय बनाउनु हुँदैन। त्यसपछि हामीले विभिन्न ठाउँमा सहयोग माग्यौँ। सहयोग मागेर शौचालय बनाउँदाखेरि यो शौचालय बनेको छ। यो शौचालयबाट अहिले यो शौचालयमा सुरुमा बनाउँदाखेरि धेरै विद्यालयबाट यो शौचालय कस्तो बनेको छ, यो शौचालय कसरी बनाइएको छ भन्ने कुरा हेर्नको लागि यो शौचालय नमुना पनि बनेको थियो। यसरी हामीले धेरै पछिको विचार गरेर यो विद्यालयको लागि काम गर्दै आयौँ। साथसाथै यो अगाडि जुन हामीले भवन देखिरहेका छौँ त्यहाँ एउटा पर्खाल थियो अगाडि। त्यो बेलामा फोहोर थियो, सुँगुर पाल्ने प्रथा थियो र त्यहाँ फोहोर गरिएको थियो। त्यो बेलामा कमसेकम पनि फोहोर हटाउनलाई भए पनि त्यहाँ टहरा बनाइदियो भनेर हामीले टहरा निर्माण गऱ्यौँ। टहरा निर्माण गरेपछि त्यहाँ कसैले टेम्पो पार्किङ गर्ने, कसैले पसल राख्ने कुरा आयो। त्यसपछि यो भवन अहिले एक तला दुई तला हुँदै अहिले 4 तला भवन बनेको छ। मैले भन्न खोजेको यो कुनै पनि काम गर्दाखेरि हामीले भावी पछाडिसम्मकोलाई हेरेर 100 वर्ष पछाडि के हुन्छ, 50 वर्ष पछाडि के हुन्छ भनेर हामीले विचार गरेर काम गरिरहेका थियौँ। वास्तवमा अहिले शिक्षाको कुरालाई ध्यान दिँदाखेरि पनि हामीले के सोच्नुपर्छ भने अहिले हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ, कसैले आफ्नो छोरा इन्जिनियर बनाउनलाई, कसैले आफ्नो छोरा डाक्टर बनाउनलाई प्रयास गरिरहेको हुन्छ। तर म भन्छु, के भन्छु भने आफूले बनाउने छोरा इन्जिनियर डाक्टरको साथसाथै असल पनि होस्, असल नागरिक पनि होस्। खराब हुँदाखेरि डाक्टरले कस्तो के गरिरहेको छ, खराब हुँदाखेरि इन्जिनियरले के गरिरहेछ, खराब हुँदाखेरि राजनीतिज्ञले के गरिरहेछ हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले यो स्कुलबाट एउटा असल नागरिकको उत्पादन गर्ने काममा हामी लाग्यौँ र असल नागरिकको उत्पादन गर्नको लागि फेरि लागिरहनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो विद्यालयमा यो विद्यालय मैले चलाएको बेलामा मैले सोचेँ, हामी सल्लाह गऱ्यौँ, प्राइभेट विद्यालयहरू जसको आफ्नो भवन पनि छैन, आफ्नो शिक्षक कोटा पनि छैन, उनीहरूले अङ्ग्रेजी माध्यमले पढाउन सक्छन् भने हाम्रो भवन पनि छ, हामीलाई शिक्षक कोटा पनि छ, हामीले किन अङ्ग्रेजी माध्यममा नपढाउने भन्ने ढङ्गले हामीले सोचेर केही शुल्क लिएर हामीले अङ्ग्रेजी माध्यममा सुरु गऱ्यौँ। अहिले 10 सम्मको पढाइ अङ्ग्रेजी माध्यमबाट भइरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले हामीले शिक्षामा लगानी गर्दाखेरि आजको आजै सबै कुरा हुन्छ भन्ने कुराले होइन कि पछिसम्मको हेरेर लगानी गर्नुपर्ने अवस्था रहेको छ।
आऊ फर्की युवा हो सम्झेर आफ्नै माटोमा, खुसी तुल्याऊ आमालाई दुःख पीडाको साटोमा। ल आऊ फर्की युवा हो सम्झेर आफ्नै माटोमा, खुसी तुल्याऊ आमालाई दुःख पीडाको साटोमा। जोसिला युवा बढ्नु छ लहै समृद्धिको बाटोमा, खुलाउनु पर्छ सिर्जना आफ्नै आँटो पाटोमा। ल आऊ फर्की युवा हो सम्झेर माटो आफ्नो आफ्नै माटोमा, खुसी तुल्याऊ आमालाई दुःख पीडाको साटोमा।
महानगर प्रमुख श्री चिरीबाबु महर्जनज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। सुमित्रा नापित, प्रमिला लामा, सन्ध्या शाह, विनिशा मगर, कृतिका तामाङ, कुमार सुनवार।
2012, 13, 14 र 2011 यो साल भनेको लगभग ललितपुर नगर क्षेत्रमा शैक्षिक क्रान्तिको वर्ष हो। यो बेला यहाँ धेरै स्कुलहरू स्थापना भए। तत्कालीन किसान नेताहरूको धेरै प्रयासपछि ती स्कुलहरू स्थापना भए। यसको ज्वलन्त उदाहरणको रूपमा आदरणीय स्वर्गीय कुलवीर व्यञ्जनकारले यो स्कुल स्थापना गरेको प्रमाण यहाँहरू समक्ष साक्षी छ। त्यस्तै म ललितपुर महानगरपालिका वडा नम्बर 3 पुल्चोकको बासिन्दा र त्यस्तै हाम्रो पुल्चोकमा पनि श्रमिक बाल विज्ञान विद्यालय स्थापना भएको 2014 सालमा हो, 13 सालमा हो। र एवं रीतिले हाम्रो यो किसान टोलहरूमा धेरै नै विद्यालयहरू स्थापना भयो, तर ती अधिकांश विद्यालयहरूमध्ये यो विद्यालय श्रमिक शान्ति एउटा फड्को मार्न सफल भएको विद्यालय हो। तसर्थ यो विद्यालयका तत्कालीनदेखि वर्तमानसम्मका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूलाई म मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले राम्रो काम गर्नुभएको छ। You did a fantastically nice job. धन्यवाद छ यहाँहरूलाई। र यही विद्यालयको कुरा गर्दाखेरि हेर्नुहोस्, यसको लेआउट हेर्नुहोस्, यसको प्लानिङ हेर्नुहोस्, यसको भिजन हेर्नुहोस्, एकदमै राम्रो छ। यसको जति पनि अहिले निर्माण सम्पन्न भइसकेका छन्, यो पनि वास्तवमै भन्नु हो भनेदेखि एकदमै राम्रोसँग प्लानिङ गरेर बनेको छ। हामीले ह्याफाजार्ड तरिकाले चाहिँ भवनहरू बनाउँछौँ, ह्याफाजार्ड तरिकाले प्लानिङ गर्छौँ। उदाहरणको लागि यो विद्यालयमा हेर्नुहोस्, यस्तो जाडो टाइममा कार्यक्रम गर्दाखेरि कतै पनि घाम छेकेको छैन, अर्थात् दक्षिणी पताङ्गी नै एकदमै राम्रोसँग प्लानिङ गरेको छ, बहुत राम्रो छ। तसर्थ म यस विद्यालयको व्यवस्थापकदेखि लिएर सम्पूर्ण प्लानरहरूलाई पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मात्र एउटै म सुझाव दिन चाहन्छु कि कुनै सङ्घ संस्थाबाट आर्थिक सहयोग भयो भनेर घाम छेक्ने गरी प्लानिङ नगर्नुहोस्, घाम छेक्ने गरी चाहिँ कुनै पनि निर्माणका कामहरू नगर्नुहोस्। यसको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब स्थानीय तहमा ECD देखि लिएर अर्ली चाइल्ड डेभलपमेन्टका कक्षाहरूदेखि लिएर कक्षा 12 सम्म स्थानीय तहमा आएको छ। र यो भनिरहँदाखेरि ललितपुर महानगरपालिकामा जति पनि स्कुलहरू छन्, जति पनि ECD कक्षाहरू छन्, ती सबैको रेखदेख हामीले ललितपुर महानगरपालिकाले गर्नुपर्छ र हामीले त्यो गर्न शुभारम्भ गरिसकेका छौँ र हामीले उहाँहरूलाई ती स्कुलहरूलाई प्रोत्साहन पनि दिँदै आइरहेका छौँ। यो वर्ष हामीले ललितपुर महानगरपालिकाको तर्फबाट सामुदायिक विद्यालयमा प्रदेश नम्बर 3 मा पहिला हुने त्रिपद्म विद्याश्रमलाई हामीले आर्थिक पुरस्कार प्रदान गरिसकेका छौँ। त्यस्तै संस्थागत विद्यालयमा चाहिँ जेम्स स्कुल नेपाल मुलुकभरिकै प्रथम हुन सफल भयो, त्यसलाई पनि हामीले चाहिँ आर्थिक रूपमा चाहिँ पुरस्कृत गरिसकेका छौँ। अब म आशा गरौँ र यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु, हाम्रो यो विद्यालयलाई पनि अर्को वर्ष कुनै न कुनै किसिमको पुरस्कार दिन पाऊँ।
सुप्रिया श्रेष्ठ, अस्मिता क्रोन, कञ्चन श्रेष्ठ, अभियान थापा, दिया साक्य, प्रज्ञा लिम्बू, सबु हुजु, एलिसा घलान, अस्मिन खत्री र सुजाता धमला, सुबिना थापा, सुबानी घिसिङ।
म 12 सालमा जुन संस्थापक सदस्यको रूपमा यस विद्यालय स्थापना गर्न सफल अग्रज कुलवीर व्यञ्जनकार लगायत संस्थापक सदस्यहरूको गुणस्मरण गर्न चाहन्छु। र अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै 2012 साल लगायतका सालहरू एउटा यहाँको शैक्षिक आन्दोलनको सन्दर्भमा र विशेषतः श्रमजीवी किसान मजदुरहरूलाई चेतनाको ज्योति प्रवाह गर्ने सन्दर्भमा त्यस बेलाका अग्रजहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसपछिदेखि निरन्तर विभिन्न चरणहरूलाई पार गर्दै यस स्थानसम्म भन्नाले एक खालको ललितपुरको सन्दर्भमा उच्च एउटा सम्मान प्राप्त गर्न सकिने अवस्थाको सामुदायिक विद्यालयको रूपमा यो श्रमिक शान्ति माध्यमिक विद्यालयले जुन आफ्नो मेहनतको परिणामस्वरूप जुन परिणाम हासिल गरेको छ, यस अर्थमा म यस विद्यालय परिवार, शिक्षक शिक्षिका र यस टोलका अग्रजहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
उत्कृष्ट नतिजा हासिल गर्ने दिदी बहिनी द्वय प्रतिज्ञा भण्डारी र प्रतिभा भण्डारीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। प्रदीप्ति पौडेल र मिना श्रेष्ठ।
श्रमिक शान्ति यो विद्यालयको नाम मैले केही समय अगाडि प्रदेशको अस्थायी राजधानी हेटौँडामा विद्यालय शिक्षा र विद्यालयहरूको अवस्था बुझ्दै गर्दाखेरि यो विद्यालयको नाम मैले पढेको थिएँ, सुनेको थिएँ र एउटा कार्यक्रम पनि प्रदेश सरकारको तर्फबाट शुद्ध पिउने पानी स्वच्छ विद्यालय अन्तर्गतको छनौटको क्रममा पनि यो विद्यालयमा परेको छ। र श्रमिक शान्ति श्रमिक नामाकरणबाट म आज दोस्रो विद्यालयमा उपस्थित भएको छु। योभन्दा पहिला मकवानपुरको हेटौँडामा एउटा श्रमिक माध्यमिक विद्यालयको भवन शिलान्यास कार्यक्रममा पनि म सहभागी भएको थिएँ र आज यो पाटनको यो च्यासलमा अवस्थित श्रमिक शान्ति माध्यमिक विद्यालयमा पनि म अवस्थित भएको छु र दुवै विद्यालयको नामाकरणले मलाई सुरुमै केही कुराहरूमा ध्यानाकृष्ट गर्यो र केही जिज्ञासाहरू ममा पैदा भएको थियो। किन विद्यालयहरूका नामहरू श्रमिक रहेका छन् भन्ने कुरामा कहीँ न कहीँ त्यहाँ ऐतिहासिकता छ, त्यहाँ हिजोको कुनै चेतनाले काम गरेको छ, त्यहाँ कुनै समाजवादी चिन्तन छ, त्यहाँ क्रान्ति चेत छ र त्यहाँ शिक्षाप्रतिको उत्कट आकाङ्क्षा र कहीँ विद्रोह भावना छ भन्ने कुरा मैले अनुमान गरेको थिएँ। र आज यो विद्यालयको प्राङ्गणमा यहाँहरूसँग बस्दै गर्दा र मैले मञ्चमा केही कुराहरू विद्यालयको बारेमा अध्ययन गर्दै गर्दा र प्रधान अध्यापकज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन हेर्दै गर्दा मेरो अनुमान ठिक रहेछ भन्ने निष्कर्ष मैले निकालेको छु। म आज एउटा इतिहासको एउटा संयोग यहाँहरूलाई जोड्न चाहन्छु कि जति बेला यो विद्यालयको स्थापना भएको थियो 2012 सालमा औपचारिक रूपमा शिक्षा कार्यालयबाट या त्यति बेलाको तालुक अड्डाबाट अनुमति प्राप्त गरेर स्थापना भएको विद्यालय यो। त्योभन्दा अगाडि नै हाम्रो देशमा जति बेला यो विद्यालय स्थापना र यसको बारेमा छलफल भएको थियो त्यति बेला नेपालमा साक्षरहरूको प्रतिशत 2% भन्दा कम। त्योभन्दा पनि अगाडि जाँदा हामीलाई थाहा छ राणा शासन हुँदाखेरि 1997 सालमा शिक्षाको लागि विद्रोह गर्दाखेरि र त्यति तत्कालीन युवाहरूले बलिदान दिँदै गर्दाखेरि नेपालमा एउटा मात्र दरबार हाई स्कुल थियो र अरू नागरिकका छोराछोरीहरूले पढ्न पाउने व्यवस्था थिएन। त्यति बेलादेखिकै एउटा क्रान्ति चेत, शिक्षा प्राप्त गर्नुपर्छ र नागरिकहरूले शिक्षा पाउनुपर्छ भन्ने एउटा चेतना यो पाटन क्षेत्रमा त्यति बेलाका अग्रजहरू, त्यति बेलाका प्रगतिशील व्यक्तित्वहरू, त्यति बेलाका क्रान्तिकारी युवाहरू, योद्धाहरूले यो क्षेत्रमा विद्यालय स्थापना गर्नुपर्छ भन्ने गाई गाई गुई गाई छलफल यहाँहरूले त्यति बेला सुरुवात गर्नुभएको थियो र ती सम्पूर्ण दिवंगत ती व्यक्तित्वहरूलाई पनि म आज स्मरण गरिराखेको छु र उहाँहरूलाई यो ऐतिहासिक भव्य समारोहका बीचबाट हार्दिक श्रद्धा सुमन गर्दै उहाँहरूलाई सम्मान टक्राउन चाहन्छु म। र त्यति बेला सुरुवात भएको र पछि अष्टमान व्यञ्जनकारको घरमा स्वर्गीय कुलवीर व्यञ्जनकार लगायतका व्यक्तित्वहरूले फेरि एउटा छलफल गर्नुभयो र मुठी दान गरेर त्यति बेला अग्रजहरूले यहाँका श्रमिकहरू, यहाँका किसानहरूबाट मुठी दान गरेर थोरै थोरै आफ्नो छाक कटाएर, आफ्नो घाँस कटाएर आफ्ना बालबालिकाहरूलाई, जनताका छोराछोरीहरूलाई शिक्षा दिनुपर्छ र सचेत बनाउनुपर्छ भन्ने एउटा अभिप्रायका साथ, एउटा उद्देश्यका साथ यो विद्यालयको स्थापनामा उहाँहरूले ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको छ। त्यति बेला जति बेला यो विद्यालय स्थापना भयो 2007 सालको वरिपरि नेपालमा 1997 पछि र त्यो समय अवधिमा नेपालमा जनताका छोराछोरीले पढ्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ भन्ने आन्दोलन थियो। त्यति बेला त्यसमा क्रान्ति थियो। आज हामी त्यो क्रान्तिमा छैनौँ। आज सिङ्गो देश साक्षर घोषणा गर्नुपर्छ, सारा नेपालीहरू साक्षर हुनुपर्छ भन्ने अवस्थामा त आइपुगेका छौँ। फेरि हामी त्यही अवस्थामा पनि छौँ कि हिजो त्यति बेला हामीले शिक्षाको लागि सङ्घर्ष गऱ्यौँ, शिक्षाको लागि नागरिक स्तरबाट आवाज उठायौँ, शिक्षाको लागि हामीले क्रान्ति गऱ्यौँ, जनताका हक अधिकारका लागि हामीले सङ्घर्ष गऱ्यौँ र आज हामी झन्डै तपाईँको 60-70 वर्षपछि आइपुग्दा हामी अहिले शिक्षाको लागि त होइन, तर गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय शिक्षाको लागि, निशुल्क शिक्षाको लागि, अनिवार्य शिक्षाको लागि नयाँ राज्यको तर्फबाट हिजो राज्य शिक्षा प्रेमी थिएन, शिक्षाको विरुद्धमा थियो तत्कालीन राणा शासन। आज सरकार शिक्षा प्रेमी छ र सरकारले एउटा नयाँ एजेन्डा सङ्घर्ष गरेर सबै राजनीतिक दलहरूले अब नेपालमा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षाको लागि हामीले व्यवस्था गर्नुपर्छ भन्ने एउटा नयाँ चरणमा आइपुगेका छौँ। र आज सामुदायिक शिक्षा जसलाई सरकारद्वारा लगानी गरिएको र समुदायद्वारा सञ्चालन र व्यवस्थापन गरिएको शिक्षा एकातिर छ र अर्कोतिर निजी क्षेत्रबाट लगानी गरिएको र निजी क्षेत्रबाट सञ्चालन गरिएको एउटै लेभलको शिक्षा हामीले सञ्चालन गर्दै आइराखेका छौँ। र यो दुईटाको शिक्षाको बिचमा कतै विभेद छ, यसले दुई खाले शिक्षा दियो र दुई खाले नागरिक शैक्षिक जनशक्ति उत्पादन गर्यो भन्ने बहसको एउटा टुङ्ग्याउने बिन्दुमा पनि हामी आइपुगेका छौँ। र यो सन्दर्भमा म यहाँहरूलाई के राख्न चाहन्छु भने हिजो हामीले शिक्षाको लागि सङ्घर्ष गर्दैथ्यौँ भने अब हामी गुणस्तरीय शिक्षाको लागि सङ्घर्ष गर्दैछौँ। त्यसकारणले अबका सरकारहरूले सामुदायिक सरकारद्वारा सञ्चालित र व्यवस्थित विद्यालयहरूबाट कसरी क्वालिटी एजुकेसन दिने, कसरी व्यवहारिक र वैज्ञानिक शिक्षा दिने र शिक्षालयबाट शिक्षा आर्जन गरेर सिप आर्जन गरेर निस्केका शैक्षिक जनशक्तिहरूले यो देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्रिय उत्पादन वृद्धिको लागि, आर्थिक विकास र समृद्धिको लागि र रोजगार सिर्जना गर्नको लागि कसरी योगदान गर्न सक्छन् भन्ने नयाँ बहसको चरणमा हामी आइपुगेका छौँ। त्यसकारणले अब सामुदायिक विद्यालयहरू हामीले गएको 60-70 वर्षमा जुन अविगत बेहोर्यौँ, जुन अभाव बेहोर्यौँ, जुन कष्ट बेहोर्यौँ, अब हाम्रा ती काला दिनहरू, ती चुनौतीपूर्ण दिनहरूको अन्त्य भएको छ।
रु 35,000 को चेक शिक्षक कल्याणकारी कोषका उपाध्यक्ष श्री केदार रश्मि ताम्राकारलाई हस्तान्तरण गरिदिनु हुनको लागि म विद्यालयका प्रधानाध्यापक सानुलाल व्यञ्जनकारज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
उपस्थित हुनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बाबुकृष्ण व्यञ्जनकारज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 3 का सामाजिक विकास मन्त्री माननीय युवराज दुलालज्यू, विशेष अतिथि ललितपुर क्षेत्र नम्बर 2 का सांसद माननीय ज्ञानेन्द्र शाक्यज्यू, विशेष अतिथि ललितपुर महानगर प्रमुख श्री चिरीबाबु महर्जनज्यू तथा अतिथिगणहरू, अभिभावकज्यूहरू, शिक्षक मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरू, यो व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिहरूमा मेरो तर्फबाट र विद्यालयको परिवार तर्फबाट यो आभार प्रकट गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अन्तमा सभापतिको मन्तव्यको क्रम रहेको छ।
श्रमिक शान्ति माध्यमिक विद्यालयको 64औं वार्षिकोत्सव, अभिभावक दिवस र हाम्रो नवनिर्मित इन्जिनियरिङ भवनको उद्घाटन कार्यक्रममा प्रमुख अतिथि, कार्यक्रमको प्रमुख अतिथि श्री सामाजिक सेवा सामाजिक विकास मन्त्री श्री युवराज दुलालज्यू, त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका प्रदेश नम्बर 2 का सांसद ज्ञानेन्द्र शाक्यज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै विशेष अतिथिको रूपमा पाल्नुभएका मेयर ललितपुर महानगरपालिका मेयर चिरीबाबु महर्जनज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै मञ्चमा आसीन हुनुभएका अतिथिज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण दिदी बहिनी तथा भाइ बहिनी तथा दिदी बहिनीहरू सबैलाई म व्यवस्थापन कमिटीको अध्यक्षको हैसियतले सुरुमा नमस्कार गर्छु। र हाम्रो निमन्त्रणा स्वीकार गर्दै आउनुभएको र यो यतिका बेरसम्म तपाईँहरू 2.5 घन्टा बुजुर्ग बसेर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु र यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।